सुन्दर पन्तजी, घर बनाउन मन छ, पैसा अपुग छ, त्यसले तनाव निम्त्याउँछ, त्यही कारण परिवारसँग कलह हुन्छ, त्यो पनि तनाव नै हो। कार्यालयमा समयमा नपुग्ने वा काम राम्ररी सम्पन्न हुँदैन, त्यो पनि तनाव। त्यही बेला आफन्त कोहीको मृत्यु हुन्छ, मृत्युको समाचारले तनाव। यो बेलामा कसरी व्यवस्थित गर्न सकिन्छ मनलाई? ठिक छ, यसलाई के बुझ्नुहोस् भने नि, तनाव दुई प्रकारका हुन्छन्। एउटा सकारात्मक तनाव, अर्को नकारात्मक तनाव। तनाव त चाहिन्छ, तनाव भएन भने मानिसले कामै गर्न सक्दैन। तनाव आवश्यक छ, तर नकारात्मक तनावले चाहिँ हामीलाई दुःख दिन्छ। सकारात्मक तनाव भनेको के हो भने, मैले भोलि काम गर्नु छ, त्यसको लागि तपाईँ योजना बनाउँदै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, जस्तो घर बनाउन लाग्नुभयो, घर त बनाएँ, पैसा पुगेन है, अब के गर्ने, तनाव त भयो। त्यो तनावले तपाईँलाई बाटोको खोजी गराउँछ, पैसा पुगेन, अब के गर्ने प्रश्न जन्म्यो भित्रबाट, अनि तपाईँ उपायको खोजी गर्न थाल्नुहुन्छ। फलानु मान्छे भेट्छु, त्यसलाई भन्छु, उसलाई भन्छु, त्यसले गरेन भने त्यसलाई गर्छु, उसले गरेन भने यो मान्छेलाई गर्छु भन्छु, आइडिया खेलाउन थाल्नुहुन्छ। यो त प्रगति गराउँछ तपाईँलाई। तपाईँले कुनै न कुनै उपाय निकालिहाल्नुहुन्छ, बनाइहाल्नुहुन्छ घर। तनाव त थियो, अपुग भयो पैसा, तर तपाईँ त्यसलाई चिन्तनमा हालिदिनु भयो कि अब यो अपुगलाई पूर्ति कसरी गर्ने त? अब बुद्धि खेलाउन थाल्नुभयो, आइडिया खेलाउन थाल्नुभयो, तपाईँको मस्तिष्क सक्रिय हुन्छ, तपाईँको चिन्तनको क्षमता बढ्छ, बुद्धिको क्षमता बढ्छ, तपाईँमा सृजनशीलता बढ्यो। अब यो सकारात्मक तनाव हो। नकारात्मक तनाव भनेको चाहिँ के हो भने, घर बनाउन सुरु गरेको, पैसा पुगेन, कस्तो गल्ती गरेछु है, नबनाए भने हुने रहेछ, अब डुबिहालियो नि, भएको सम्पत्ति पनि गयो, अब सकियो, मलाई सहयोग गर्ने मान्छे कोही छैन, कसैले मलाई गर्दैन, कहीँबाट केही पाउँदैन, मेरो आफ्नो क्षमता छैन, अब म डुबेँ, सिद्धिएँ, अब म। यो नकारात्मक तनाव। कहिल्यै पनि मनमा हीन भावना आउन दिनु हुँदैन। म सक्दिनँ, हुँदैन, मसँग छैन, यो विचारलाई चाहिँ पुरै हटाउनुपर्छ। कोसँग थियो र, कोसँग थियो जो अहिले विश्वका सबैभन्दा धनी व्यक्तिहरू, एलन मस्क भन्नुहोस्, बिल गेट्स भन्नुहोस्, जसलाई पनि भन्नुहोस्, ती धनी व्यक्तिहरू के पहिल्यै जन्मदै धनी थिए? पहिल्यै धनी थिए त? थिएन नि, अहिले भएका हुन् नि त। कति व्यक्तिहरू त हामीले सुनेका छौँ, ती धनाढ्यहरूमा घरमा खाने पैसा नभएर खाना खाने पनि पैसा थिएन। गरिबीको एउटा अन्तिम अवस्थामा, अन्तिम बिन्दुबाट उठेका व्यक्तिहरू अरबपति भएका छन् संसारमा। म किन हुन सक्दिनँ? तिनीहरू भए भने म किन हुन सक्दिनँ? म मान्छे होइन, ती मान्छे हुन्, म चाहिँ होइन। हो, अहिले मैले तरिका नसिक्या होला, अब सिक्छु नि, अब बुझ्छु नि, अब चिन्तन गर्छु, अब बुद्धि लगाउँछु, गर्छु नि त। गरेपछि के हुँदैन? तिनीहरूले पनि गरेरै भएको त हो नि, नगरी भए होइन के अरे, म पनि गर्न सक्छु। हेर्नुहोस्, तनाव प्रगतिको कारक बन्न सक्छ, नकारात्मक तनाव चाहिँ फेरि दुर्गतिको कारण बन्न सक्छ। कहिल्यै पनि हीन भावना जगाउनु हुँदैन मनमा।